कैलालीबाट विद्यार्थी भाइ बहिनीका लागि खुसीको खबर। के तपाईँहरू एसीमा एनजी आएर चिन्तामा हुनुहुन्छ? त्यसो हो भने कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 को सुन्दरपुरमा रहेको श्री माध्यमिक विद्यालय कोटा तुलसीपुरमा प्री डिप्लोमा भेटनरी कोर्स निःशुल्क सञ्चालनमा आएको छ, जहाँ शान्त वातावरणमा अध्ययन अध्यापन गराइन्छ। टाढाका विद्यार्थीहरूलाई छात्रावासको व्यवस्था समेत रहेको छ। त्यहाँ अध्ययन गरिरहेका विद्यार्थी र अध्यापन गराइरहेका शिक्षक शिक्षिकासँग कुराकानी गरेका छौँ। हेर्नुहोस् यो सामग्री। यहाँ भेटनरी विषय पढाइ हुन्छ, जसमा 18 महिना पढ्नुपर्छ। पोहोर सालसम्म 40,000 जति खर्च आउँथ्यो भने यो सालबाट निःशुल्क पढाइ भइरहेको छ। कसैले पनि भेटनरी विषय पढ्न चाहनुहुन्छ भने यहाँ आवेदन दिन सक्नुहुन्छ, भर्ना गर्न सक्नुहुन्छ, आफ्ना नानी बाबुहरूलाई विद्यार्थीहरूलाई यहाँ भर्ना गर्न सक्नुहुन्छ। अचम्म के छ भने उहाँ 20 वर्षदेखि शिक्षण पेसामा हुनुहुन्छ। उहाँ स्वास्थ्यमा डिग्री गर्नुभएको छ, तर पनि उहाँले 18 महिने कोर्स लिनुभएको छ। उहाँसँग कुराकानी गर्छौँ। यहाँको शुभ नाम?
नमस्कार, म सुरेश कठरिया, घर मेरो घोडाघोडी नगरपालिका वार्ड नम्बर 3 बगुलिया हो। हाल म यस श्री माध्यमिक विद्यालय कोटा तुलसीपुरको निमावि स्थायी शिक्षक।
हजुरले चाहिँ डिग्री गर्नुभयो नि स्वास्थ्यमा?
हजुर, म स्वास्थ्यमा डिग्री गरेको छु र सँगसँगै सोसियोलोजीबाट पनि डिग्री गरेको छु।
अनि डिग्री गरेको यति ठुलो मान्छे हजुर होइन?
हजुर।
अनि किन पढ्नु पर्यो नि यो 18 महिने?
यो पढाइ भन्ने कुरा तपाईँको कसैले मेरो पढाइ पुग्यो भन्ने हुँदैन। यो भनिन्छ मान्छेको जीवनमा पढाइ भनेको, सिकाइ भनेको कोक्रोदेखि चिहानसम्मै हुन्छ अरे, जन्मदेखि मृत्युसम्म नै हुन्छ। त्यो हुनाले अवसर पायो भने मान्छेले पढ्नुपर्छ र पढिराख्नु पनि पर्छ र त्यसमा पनि शिक्षक सधैँ पढ्नमा चाहिँ रुचि राख्ने हुनुपर्छ, तब मात्रै त्यो अगाडि बढ्न सक्छ। त्यो हुनाले अब म पनि अब यो पढ्दै र पढाउँदै गरेको पनि हो। र अहिले यो स्कुलमा म गत साल सरुवा भएर आइसकेपछि अनि यो विद्यालयमा भेटनेरी पढाइ भएको मैले पाएँ। त्यसपछि मलाई पनि इच्छा लाग्यो, म पनि पढिहालौँ। अनि पढ्दा भेटनेरी गरिसकेपछि अनि त्यहाँपछि सँगसँगै अब आफ्नो खाली समयमा केही गर्न सकिएला कि भन्ने उद्देश्यले पढिरहेको छु। र पछिको भनौँ कि रिटायर लाइफमा पनि खाली बस्नुभन्दा केही आफ्नो सिकेका सिपहरूलाई प्रयोग गरेर जीविकोपार्जन अलिक गर्न सजिलो होला कि भनेर यो भेटनेरी यो 18 महिने कोर्स अहिले पढिरहेको छु।
भेटनरी किन पढ्ने?
भेटनेरी भनेको हाम्रो यहाँ पढाइ हुने भनेको भेटनेरी अन्तर्गतमा एनिमल साइन्स हो, भनेको यो पशु विज्ञान हो। यसमा अब मैले हेल्थबाट डिग्री गरेको हुनाले अब सँगसँगै दुइटैको सम्बन्ध मिल्छ। मैले हेल्थ गर्दाखेरि अब मानव सम्बन्धीमा हामीले स्वास्थ्यमा पढ्यौँ। अब यसमा भनेको एनिमल जीवको बारेमा, जीवजन्तुको स्वास्थ्यको बारेमा पढ्ने गरिन्छ। त्यही हुनाले रिलेटेड पनि, सम्बन्धित पनि भयो र जीवजन्तुहरूको बारेमा मलाई इच्छा पनि बढी लाग्छ, रुचि बढी भएको हुनाले अनि पढ्दा राम्रै होला भनेर पढिरहेको छु।
अब तपाईँहरू पढ्दाखेरिमा चाहिँ 40,000 जति खर्च आउँथ्यो अरे?
आउँथ्यो हजुर। गत सालसम्म अब यहाँको रुल रेगुलेसन अनुसार 40,000 खर्च आउँथ्यो। अब यो वर्षदेखि विवेशले निर्णय गरेको छ निःशुल्क भनेर।
निःशुल्क पढाइ हुन्छ अब?
हजुर, अबदेखि निःशुल्क पढाइ हुन्छ।
यो पढ्दाखेरिमा चाहिँ फाइदा के के हुन्छ?
यो पढ्दाखेरिमा यो भनेको टेक्निकल सब्जेक्ट हो। टेक्निकल सब्जेक्ट पढ्दाखेरि मान्छे पढिसकेपछि 18 महिना पढ्नुपर्छ। 18 महिना पढिसकेपछि मान्छे खाली बस्न पाउँदैन। केही न केही काम गरेर उसले जस्तै तपाईँको एनजिओ आइएनजिओदेखि लिएर सरकारी जबमा पनि उसले प्रत्येक वर्ष भ्याकेन्सीहरू खोलिरहेको छन्, त्यसमा पनि एप्लाई गर्न पायो। र सँगसँगै यदि कोही जब गर्न चाहँदैन भने पार्ट टाइम आफै पनि कुनै एउटा पसल, भेटनरी पसल राखेर पनि आफ्नो जीविकोपार्जन मजाले गर्न सक्छ, केही न केही आम्दानी गर्न सक्छ उसले।
सरकारले चाहिँ मान्यता दिन्छ?
सरकारले मान्यता दिएको छ यसलाई।
यो पढ्दाखेरिमा चाहिँ अप्ठ्यारो कतिको छ?
अप्ठ्यारो त अब खासै अप्ठ्यारो विषयहरू त त्यस्ता छैनन्, तर पनि विषयहरू बढी छन्, 8वटा विषयहरू छन्। त्यसमा हामीले पढ्ने भनेको कुनै विषय पनि सजिलो त हुँदै हुँदैन, म बिना पढेर पास हुन्छु भन्ने चाहिँ हुँदैन, तर एकदमै गाह्रा कोर्सहरू चाहिँ छैनन्, पढ्यो भने चाहिँ सजिलै विषयहरू छन्।
यहाँको ठाउँ चाहिँ पढ्नको लागि कतिको उपयुक्त छ?
पढ्नका लागि उपयुक्त ठाउँ छ, हेर्नुहोस् यो कोलाहल मुक्त छ। यहाँ त्यस्तो हल्ला हुने त्यस्तो वातावरण छैन, रोडभन्दा अलि टाढा नै रहेको छ, बस्तीभन्दा पनि अलि छुट्टै ठाउँमा भएको हुनाले स्कुल शान्त वातावरणमा छ र हाम्रो प्रशिक्षकहरू पनि राम्रो हुनुहुन्छ, उहाँहरूले पढाएको राम्रो बुझिन्छ, त्यो हुनाले पढ्नलाई एकदमै राम्रो छ।
तपाईँ आफै पनि शिक्षक हुनुहुन्छ, अर्को शिक्षकले पढाउँदा अलिकति नबुझे जस्तो त्यस्तो केही हुन्छ?
नै, उहाँले राम्रै पढाउनुहुन्छ। त्यस्तो केही केस आयो भने हामी सबैजना सल्लाह गरेर यसरी यसरी भएको भए राम्रो हुन्थ्यो भनेर सल्लाह गर्छौँ।
यसमा प्र्याक्टिकल हुन्छ कि हुँदैन?
प्र्याक्टिकल हुन्छ हेर्नुहोस् यो।
तपाईँहरूले गर्नुभयो।
हजुर, यसमा त 20% थ्योरी र 80% प्र्याक्टिकल हुन्छ।
अहिले अब शिक्षण पेसामै अध्यापन विद्यार्थीहरूलाई गराइराख्नु भएको छ। अब यो पढिसकेपछि के गर्ने विचारमा हुनुहुन्छ?
अब यो पढिसकेपछि त अब रिटायर नहुँदासम्म त म टिचिङ नै गर्ने हो, शिक्षण पेसा नै हो मेरो होइन। अनि सँगसँगै शिक्षण पेसा गर्दा गर्दै पनि खाली समयमा अब यो पढिसकेपछि यो आफूले सिकेका ज्ञानहरूलाई बरु केही न केही घरमा प्रयोग गर्ने, कुनै जीवजन्तुहरू पाल्ने, यसमा अब धेरै कुराहरू छन्, जस्तै पशुपन्छीका कुराहरू छन्, ब्रोइलर भयो, लोकल कुखुराहरू भयो, भैँसी गाई, मजाले कसैको कोही केही बिरामी भयो भने आफै पनि गएर उपचार गर्न सकिने हुन्छ।
साँझ बिहानको समयमा गाउँमा पनि अब कोही बाख्राहरू भैँसीहरू बिरामी भयो भने हजुर के भन्न चाहनुहुन्छ? यति बेला लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ।
लाखौँ दर्शकहरूलाई म के भन्न चाहन्छु भने आजको जमाना भनेको नै टेक्निकल भइसकेको छ। त्यो हुनाले हामीले धेरै अब कोही ब्याचलर मास्टर गरेर त्यसपछि राम्रो शिक्षा आर्जन गर्न चाहनुहुन्छ भने त्यो राम्रै भयो। तर छोटो समयमा यो पढेर 18 महिनापछि म केही गर्न चाहन्छु भन्ने सोचमा हुनुहुन्छ भने यो भेटनेरी जेटिए पढ्न राम्रो छ। र यो भेटनेरी जेटिए पढिसकेपछि हाम्रो देशमा मात्रै नभएर विदेशमा कोही जान चाहनुहुन्छ भने उसलाई पनि राम्रो जब मिल्छ, राम्रो नोकरी पाउँछ र राम्रो स्यालेरी पनि पाउँछ। त्यही हुनाले यसको स्कोप एकदमै राम्रो छ। त्यही हुनाले नआत्तिकन यो 18 महिना जेटिए पढिदिएपछि उहाँहरूको भविष्य चाहिँ अन्यलमा रहँदैन, कुनै न कुनै पेसा रोजगारी गरेर उहाँहरू आफ्नो जीवन मजाले निर्वाह गर्न सक्नुहुन्छ।
दर्शकबिन, यति बेला हामीसँग भेटनरी जेटिए प्री डिप्लोमाको कार्यक्रम संयोजक यमुना खत्री हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर सर।
यो विद्यालयमा चाहिँ यो जुन भेटनरी विषय सुरुवात भएको छ, यो कहिलेबाट सुरु भयो?
हाम्रो यस विद्यालयमा चाहिँ 2076 सालदेखि चाहिँ स्थापना भएको हो सर।
यो भेटनरी विषय चाहिँ किन पढ्नुपर्छ?
यो चाहिँ आफै सिपमूलक भएर चाहिँ विद्यार्थीहरूले चाहिँ यस विद्यालय यस सेक्टरमा पसिसकेपछि आफै सिपमूलक भएर चाहिँ अब जस्तै लोकसेवातिर पनि लड्न पाए र आफ्नै व्यवसाय गरेर पनि बस्न, आफ्नै व्यवसाय सञ्चालन गरेर पनि बस्न पाए र फार्महरू पनि सञ्चालन गरेर, जस्तै हामीसँग चाहिँ विभिन्न विद्यार्थी पूर्व विद्यार्थीहरूले चाहिँ जस्तै यो चाहिँ अब हाम्रो चल्दैछ 8औँ ब्याच चाहिँ चल्दैछ। योभन्दा 7औँ ब्याचका विद्यार्थीहरू चाहिँ आफ्नै क्लिनिक खोलेर आफ्नै फार्महरू खोलेर चाहिँ उनीहरू सञ्चालन गरेर चाहिँ बसिरहेका छन् सर।
18 महिनाभन्दा अन्य माथि पनि पढ्न पाइन्छ कि 18 महिना?
पाइन्छ सर। यो 18 महिने के छ भन्दाखेरि चाहिँ पहिला चाहिँ यो 2 वर्ष भयो लगभग एनजी आएकोले पनि यस सेक्टरमा पढ्न पाए 18 महिने भेटनरीतिर, र योभन्दा पहिला चाहिँ पास भएकोले मात्रै पाउनु पर्थ्यो। तर योभन्दा माथि पढ्दा चाहिँ सर हामीलाई चाहिँ इङ्ग्लिस म्याथ साइन्समा चाहिँ C+ ल्याउनै पर्छ। तर यो भेटनरी पढ्दा चाहिँ एनजी आए पनि पढ्न पायो विद्यार्थीहरूले, पढ्न पायो।
एनजी आए पनि विद्यार्थीले पढ्न पाउँछ, कमजोर विद्यार्थीले पनि पढ्न पाउने भए, किनभने त्यहाँ चाहिँ इङ्ग्लिस विषय हुँदैन, नेपाली नै हुन्छ सबै।
हजुर सर, पढ्न पायो। हुँदैन हो, सबै नेपाली नै हुन्छ, सरल भाषा आफूले देखे भोगेको कुराहरू नै त्यही सिलेबसमा चाहिँ राखेको छ सर।
अप्ठ्यारो कतिको छ?
अप्ठ्यारो त त्यति छैन सर, रेगुलर क्लास आउनु पर्यो, आफूले देखे भोगेका कुराहरू नै त्यही विषयमा आधारित छन्, त्यति अप्ठ्यारो चाहिँ छैन सर यो विषय पढ्दा चाहिँ। त्यही भएर एनजी आएको विद्यार्थीलाई नै छनौट गरेको हो। उनीहरू त योभन्दा एनजी आएको विद्यार्थीहरू 1 वर्ष लस भएर बस्नुभन्दा त यो विषयमा छिर्दा त उनीहरूलाई अझ सहज भयो नि सर।
यो विषय पढ्दाखेरिमा चाहिँ तपाईँहरूले चाहिँ कसरी अध्यापन गराउनुहुन्छ?
हामीले यस विषयमा अध्यापन चाहिँ हाम्रो थ्योरी चाहिँ 20% हो, प्र्याक्टिकल चाहिँ 80% हो। हाम्रो त्यसबाट चाहिँ हामीले थ्योरीभन्दा चाहिँ प्र्याक्टिकल कुरामा चाहिँ बढी जोड दिन्छौँ। थ्योरी हामीले जस्तै हाम्रो चाहिँ हरेक हप्ताको शुक्रबार चाहिँ हाम्रो प्र्याक्टिकल हुन्छ। हामीले जस्तै चाहिँ क्लिनिकहरूमा जान्छौँ, त्यहाँ जस्तै त्यहाँ गौशालाहरूमा गएर चाहिँ त्यो पशुहरूको सम्बन्धी त्यहाँको विवरण लिन्छौँ अनि शिविर सञ्चालन गर्छौँ।
शिविर पनि सञ्चालन गर्नुहुन्छ?
हजुर सर, हजुर, आफ्नै विद्यालयमा पनि हामी लगानी चाहिँ स्कुलबाट नभए सामाजिक विकास मन्त्रालयबाट पनि थोरै आउँछ सर।
यो लगानी कहाँबाट गर्नुहुन्छ? यो विषयमा चाहिँ विद्यार्थीहरू रुचि कतिको छ?
एकदमै रुचि हुन्छन् सर, उनीहरूले थ्योरी कुराभन्दा प्र्याक्टिकलमा चाहिँ अझ बढी रुचि नै हुन्छन् सर।
यो पढ्दाखेरिमा 18 महिना पढाइ सकिसकेपछि सम्बन्धित निकायबाट जुन पसल सञ्चालन गर्नको लागि लिनुपर्ने हुन्छ नि मान्यता, त्यो लिन पाउने कि नपाउने?
हो सर, पाउने नि सर। जुन डकुमेन्ट चाहिँ हामीले चाहिँ धनगढीबाट चाहिँ उनीहरूको मार्कसिटहरू ल्याउँछौँ, त्यसपछि यहाँ सब्मिट गरेर चाहिँ काठमाडौँमा चाहिँ काउन्सिल दर्ता गरेर चाहिँ उनीहरू सञ्चालन गर्न पाए।
यो पढ्दाखेरिमा खर्च कति लाग्छ?
खर्च योभन्दा अगाडि सर हाम्रो चाहिँ 40,000 तोकेका थियौँ। यो अब 2083 सालमा चाहिँ हामीले निःशुल्क पढाइ हुने, निःशुल्क पढाउने र अब फर्महरूको त पैसा लाग्ने, तर निःशुल्क चाहिँ पढाइ हुने भयो।
निःशुल्क किन गर्नुभयो?
अब सर यो अब सबभन्दा त विद्यार्थी नपाउने, अब उनीहरूले चाहिँ यस बर्दकोरिया गाउँपालिकामा चाहिँ 0देखि जस्तै बाल विकासदेखि नै 12सम्म फ्री गरेको, अब त्यहाँ चाहिँ फ्री पऱ्यो नि, तर यता 18 महिना पढ्दा चाहिँ 40,000 अब भ्याउने कि नभ्याउने, त्यही कारण चाहिँ हामीले चाहिँ निकालेका हौँ सर।
अब यहाँ होस्टेलमा बस्ने सेवा सुविधा पनि रहेछ होइन?
हजुर सर, केटाकेटीको चाहिँ
अनि उहाँहरूलाई चाहिँ खान बस्नको लागि आफै व्यवस्थापन गर्नुपर्छ कि
अब हामीले चाहिँ उनीहरूलाई कोठा चाहिँ दिन्छौँ सर, खाना बस्न चाहिँ आफै जुटाउनु पर्यो।
यो पढिसकेपछि आम्दानी कतिको हुन्छ?
आम्दानी सर लोकसेवा भन्दा चाहिँ उनीहरू आफ्नो क्लिनिक खोलेर बस्दा चाहिँ अझ बेटर हुन्छ, किनकि उनीहरूले आफ्नो क्लिनिक सञ्चालन गर्दा चाहिँ गाउँघरकोतिर गएर फिल्डमा महिनाको दिनको 2000 कमाए पनि महिनाको 60,000 हुन्छ सर। अब त्यो अब लोकसेवा गरेर अब टाढा गएर अब उनीहरूको घर पाइको भए त ठिकै हो सर। सबभन्दा चाहिँ बेटर चाहिँ आफ्नो व्यवसाय गरेर बस्नु, आफ्नो परिवारसँग बस्न पाइयो।
कस्तो कस्तो मान्छेले यो पढ्न सकिन्छ?
जुनसुकै मान्छेले पनि पढ्न सक्छ। हामीसँग अहिले चाहिँ हुँदै हुन्छ सर, जुन आफ्नै यही स्कुलमा अध्ययन अध्यापन गराएर चाहिँ हामीसँग अध्ययन पनि गर्नुहुन्छ र फार्महरू सञ्चालन गरेका मान्छे पनि हामीसँग 18 महिनामा जोडिनु भएको छ, किनकि उहाँहरूले चाहिँ ऊ जुन फर्महरू सञ्चालन गर्दा अब कसरी त्योमा हामी यो पढेर अझ जाँदा चाहिँ बेटर हुन्छ कि अब दर्ता गर्दा कुनै गर्दा चाहिँ डकुमेन्ट नै चाहिने हो नि सर। त्यही भएर उहाँहरू चाहिँ ठुल्ठुलो फार्महरू सञ्चालन गरेका विद्यार्थी पनि यो स्कुलमा चाहिँ जोडिनु भएको छ पढ्नको लागि।
अन्तिममा के भन्न चाहनुहुन्छ?
यो वर्ष चाहिँ निःशुल्क तोकेका छौँ। टाढाका विद्यार्थीहरूलाई हाम्रो यही विद्यालयमा छात्रावासको व्यवस्था छ र इच्छुक विद्यार्थीहरूले चाहिँ समयमै सम्पर्क गर्नुहोला। हाम्रो चाहिँ फार्म पाइने स्थान चाहिँ श्री मावि कोटा तुलसीपुर। हाम्रो चाहिँ खुलेको मिति 2083 साल 1 महिना 29 गतेबाट खुल्यो र बन्द चाहिँ असार मसान्तसम्म चाहिँ हुन्छ।
हुन्छ।
नमस्कार, म मुना पौडेल, म यस श्री माध्यमिक विद्यालय कोटा तुलसीपुरको हाम्रो यस विद्यालयमा प्राविधिक धारतर्फको चाहिँ प्री डिप्लोमा भेटनरी अध्ययन हुन्छ। फ्री सर, यस्तो भेट्न प्राविधिक धारतर्फ विद्यार्थी एकदमै न्यून आएको हुँदा चाहिँ हामीले फ्री गऱ्यौँ। यसमा अर्को कारण के पनि छ भन्दाखेरि यो 1 कक्षादेखि 10 कक्षासम्म चाहिँ हाम्रो बर्दगोरिया गाउँपालिकाले निःशुल्क गरेको छ। 1 कक्षादेखि 10सम्म निःशुल्क पढेर आइसकेपछि झ्याप्पै भेटनरी पढ्दाखेरि त्यति लामो शुल्क चाहिँ विद्यार्थीलाई तिर्न भार परेको कारणले चाहिँ विद्यार्थीको भर्ना दर कम भएको हो कि भन्ने हेतुले चाहिँ हामीले चाहिँ भेटनरी पनि अहिले निःशुल्क सञ्चालन गर्ने चाहिँ कुरा ल्याएका हौँ। निःशुल्क गर्नुभन्दा अगाडि चाहिँ हामीले सिटिभिटीको प्रदेश कार्यालयसँग चाहिँ समन्वय गरेका थियौँ। उहाँको सरले के भन्नुभएको थियो भन्दाखेरि अहिले निःशुल्क गर्नु म्याडम, तलब चाहिँ हामी माथिबाट नै हाम्रो टिचरहरूको प्रशिक्षकको पारिश्रमिक चाहिँ प्रदेश कार्यालयबाट नै आउने गरेको छ, हामी पारिश्रमिक दिन्छौँ म्याडम। खै निःशुल्क पैसाको कारणले विद्यार्थीहरू नआएको हो भने चाहिँ निःशुल्क गराएर एक वर्ष चलाएर हेर्नुहोस् म्याडम, त्यसपछि चाहिँ विद्यार्थी पैसाको कारणले पैसा नै ब्यारियर हो भने चाहिँ हामी विद्यार्थी आउँछन् भने त्यसको लागि अर्को व्यवस्था गर्छौँ भनेको हुनाले चाहिँ हामीले चाहिँ निःशुल्क भन्नु चाहिँ हालेका हौँ। एसईको रिजल्ट आए लगत्तै चाहिँ भर्ना खुलेको छ र भर्ना असार मसान्तसम्म चाहिँ भर्नाको अवधि छ। निःशुल्क छात्रावासको व्यवस्था छ, स्मार्ट बोर्डबाट चाहिँ पढाइ हुन्छ, वाइफाई, खानेपानी लगायतका चाहिँ सम्पूर्ण चाहिँ कुराको व्यवस्था गरिएको छ। सुरक्षा विद्यालयमा म नै विद्यालय क्षेत्रभित्र बसेको हुनाले चाहिँ मैले नै विद्यार्थीहरूको चाहिँ पूर्ण रूपमा चाहिँ सुरक्षाको जिम्मा चाहिँ लिएको छु। विद्यार्थीहरूलाई अब साधारण धारतर्फ भन्दाखेरि चाहिँ हामीले चाहिँ प्राविधिक तथा व्यावसायिक धारतर्फबाट चाहिँ हामीले शिक्षा लिन सक्यो भने चाहिँ यो चाहिँ धेरै लामो समयसम्म चाहिँ पढ्न नपरेर चाहिँ 18 महिने कोर्स गरिसकेपछि विद्यार्थीहरूले डकुमेन्ट ल्याएर त्यही आधारमा चाहिँ उनीहरूले इच्छा छ भने व्यवसाय गर्न पनि सक्नेछन् र त्यसैपछि चाहिँ भेटनरीको नै लोकसेवा आयोग खुल्ने हुनाले चाहिँ तिनीहरू छिटै नै सेवामा छिर्न सक्ने भएकोले एकदमै राम्रो अवसर छ। यसमा चाहिँ सबैजना आफ्नो नानी बाबुहरूलाई चाहिँ जसरी हुन्छ चाहिँ व्यावसायिक शिक्षातर्फ चाहिँ आकर्षण गरिदिनु हुन र सबैजनाले साथ सपोर्ट गरिदिनु हुन भन्ने चाहिँ म अनुरोध गर्दछु।